पहिलाको सरकारले त हेलिकप्टरको डोरी चढेर भाग्यो, यो सरकारले त्यो सम्मान पनि पाउने छैन। त्यो सम्मान बोकेर बसेका हामीसँग सामर्थ्य छ। आजसम्म गृह मन्त्रालयमा गृहमन्त्री भर्ती गर्न नसक्ने अनि टुथर्ड मेजोरिटी ल्याएको रासोपा कहाँ छ? त्यहाँभित्र के गृहमन्त्री बनाउने मान्छे नदेखेकै हो कि सुदन गुरुङको खुट्टा तान्ने अझै प्रवृत्ति बाँकी नै छ? मेरो अस्ति ह्याङ्गिङको केस तपाईँहरूलाई सबैलाई थाहा छ होला। मैले सुसाइड गरेको कुरा धेरै मिडियाहरूले लेख्नु भएको थियो। त्यो कुरा म यो पीडितहरूको पीडा देख्न नसकेर पनि हो। अरू हेरेँ, धेरै कुराहरू सोचेँ, त्यसपछि म आफूले आफूलाई के सोचेँ थाहा भएन होइन। त्यो अब एक्सिडेन्ट भनेको कुरा यस्तै हुने रहेछ, मान्छेले किन मर्छन् भनिसकेपछि सक्दासम्म लड्ने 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 अनि अपराधीलाई उन्मुक्ति दिएको देख्दा अनि पीडितले म माथि आशा गरेको ठाउँ देख्दा, मैले भन्ने ठाउँ नदेख्दा, सरकारले अझै पनि, सरकार त हामीले फेर्यौँ, न्यायालयका अङ्गहरू सरकारका अङ्गहरू चाहिँ पुरानै व्यक्तिको हाबी भइरहेको देख्दाखेरि अब कति जेल बाँच्ने त? कसैले मलाई मार्छ भने म यस्तो बस्नेले पठाएर मलाई मार्नु छ भने त म आफै मरिदिन्छु नि। मरिसकेपछि मैले केही सुन्नु नि पर्दैन, पीडितका कुरा नि सुन्नु पर्दैन र अपराधीले मलाई फेरि मार्ने प्रयास पनि गर्दैन भनेर मैले यो कदम चालेको थिएँ। त्यो मलाई अहिले लाग्छ म साँच्चीकै मैले गलत गरेँ होला भन्ने लाग्छ। मलाई ज्वाला सङ्ग्रौला लगायत धेरैजना व्यक्तित्वहरूले फोन गर्नुभयो र प्रहरी प्रशासन धेरै स्वयम्भू बालाजुदेखि होइन थाङकोटदेखि परिसर महाशाखा सबै प्रहरीहरू पुग्नु भएको थियो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कमसेकम छोरीहरू बचाउने कोसिस चाहिँ तपाईँहरूले गर्नुभएछ, परिवर्तन अलिकति सुरुवात भएको हो कि भन्नुभएको के तपाईँलाई हामी भूमि दिइहाल्छौँ, तपाईँ आएर बसिहाल्नुभयो भन्नुभयो र उहाँले होइन नि, त्यो हुनसक्छ। खुला सिमानाका कारणले गर्दा उहाँहरूको पनि हामीले मिचेका होलाौँ, हामीले पनि उहाँहरूको मिचेका होलाौँ, बसेर संवाद मार्फत अगाडि बढ्छौँ भन्ने कुरा यो स्वागतयोग्य होइन। समाधान गर्नु चाहिँ स्वागतयोग्य होइन भने साथीहरू तपाईँहरू भनिदिनुहोस् न, म मात्रै बालेन शाहको मान्छे होइन होला नि त। दर्जनौँ मिडियाहरू मलाई अहिले इन्टरभ्यूको लागि दिनमा 4 चोटि फोन गर्छन् बाह्र भाइ मिडियाहरू, तर मलाई त्यो मिडिया चाहिँदैन। जब म मर्ने अवस्थामा थिएँ त्यति बेला यो बाह्र भाइ मिडियाले हामीलाई लास मरोस् भनेर छोडिदिएका थिए।
मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
पैसा दिन्छ त्यसका पछाडि मात्रै लागेर लेख्ने गर्थे। तर आज यही पत्रकारहरूले गर्दाखेरि सयौँ पीडितहरूको आवाजहरू उठिरहेका छन्, सयौँ पीडितले बाँच्ने साहस गरेका छन्। त्यसैले गर्दा आज तपाईँहरू यहाँ हुनुहुन्छ साथीहरू। आज बाह्र भाइ मिडियाले न्युज खोज्न थालिसकेका छन्। दर्जनौँ मिडियाहरू मलाई अहिले इन्टरभ्यूको लागि दिनमा 4 चोटि फोन गर्छन् बाह्र भाइ मिडियाहरू, तर मलाई त्यो मिडिया चाहिँदैन। किन चाहिँदैन भन्दा अब म बाँचिसकेको छु। जब म मरेको थिएँ, जब म मर्ने अवस्थामा थिएँ त्यति बेला यो बाह्र भाइ मिडियाले हामीलाई लास मरोस् भनेर छोडिदिएका थिए। त्यसपछि मैले धेरै कुराहरू सर्च गरेँ, त्यो धेरै कुराहरू हेरेँ, धेरै कुराहरू सोचेँ। त्यसपछि म आफूले आफूलाई के सोचेँ थाहा भएन होइन। त्यो अब एक्सिडेन्ट भनेको कुरा यस्तै हुने रहेछ, मान्छेले किन मर्छन् भनिसकेपछि सक्दासम्म लड्ने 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 अनि अपराधीलाई उन्मुक्ति दिएको देख्दा अनि पीडितले म माथि आशा गरेको ठाउँ देख्दा, मैले भन्ने ठाउँ नदेख्दा, सरकारले अझै पनि, सरकार त हामीले फेर्यौँ, न्यायालयका अङ्गहरू सरकारका अङ्गहरू चाहिँ पुरानै व्यक्तिको हाबी भइरहेको देख्दाखेरि अब कति जेल बाँच्ने त? कसैले मलाई मार्छ भने म यस्तो बस्नेले पठाएर मलाई मार्नु छ भने त म आफै मरिदिन्छु नि। मरिसकेपछि मैले केही सुन्नु नि पर्दैन, पीडितका कुरा नि सुन्नु पर्दैन र अपराधीले मलाई फेरि मार्ने प्रयास पनि गर्दैन भनेर मैले यो कदम चालेको थिएँ। त्यो मलाई अहिले लाग्छ म साँच्चीकै मैले गलत गरेँ होला भन्ने लाग्छ। मलाई ज्वाला सङ्ग्रौला लगायत धेरैजना व्यक्तित्वहरूले फोन गर्नुभयो र प्रहरी प्रशासन धेरै स्वयम्भू बालाजुदेखि होइन थाङकोटदेखि परिसर महाशाखा सबै प्रहरीहरू पुग्नु भएको थियो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कमसेकम छोरीहरू बचाउने कोसिस चाहिँ तपाईँहरूले गर्नुभएछ, परिवर्तन अलिकति सुरुवात भएको हो कि भन्ने कुरा मैले यति बेला महसुस गरेको छु। अन्याय भइसकेपछि मैले न्याय नपाएको खण्डमा चालेको कदम हो, यसलाई एक्सिडेन्ट लिइदिनु होला। अझै म यो घटनाले र सबैको मायाले गर्दाखेरि बलियो बनेर आएको छु। यस्ता दिदीबहिनीहरूको मुद्दा अझै उठाउनेछु भन्छु। तपाईँ र म भन्दा पनि तपाईँहरू राज्यको चौथो अङ्ग, हामी कानुन बनाउँछौँ, जनतालाई सेवा गर्छौँ भनेर उठेको राजनीतिज्ञ। तपाईँ र हाम्रो नङ र मासु जस्तै सम्बन्ध छ र यसको हिसाबमा पनि तपाईँ हामी इक्वालिटी नै हुनुपर्छ मलाई लाग्छ। परिवर्तनको पक्षमा उभिएका सरकारले यति बोल्नु नराम्रो होइन, राम्रै हो, त्यहाँनिर केही तुक छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। परिवर्तन यसै कारणले भएको छ कि तिम्रो घरमा चाहिँ चोर आयो आयो भने मेरो घरमा आएको चोर चाहिँ होइन भन्ने हो र? होइन नि त।
अनि तपाईँले साँच्चीकै के नेपालले पनि भारतको भूमि मिच्यो भन्न खोज्नु भयो?
तपाईँलाई सुन्नु सुन्नु, भूमि मिचेको छ मिचेको छैन होइन, अरूले चाहिँ गफाडी बकमफुसे कुरा गरेर खालि त्यही लिपुरे र लिपिया धुरालाई देखाएर राजनीति अगाडि बढाएका थिए, तर कहिले पनि समाधानको रूपमा गएन। उहाँले पक्कै पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग दुई र हाम्रो देशको प्रधानमन्त्रीज्यूको दुई देशको सम्बन्धलाई चाहिँ एउटा प्रगाढ बनाउनको लागि र त्यो मिटिङ राख्नको लागि, भूमिको संवादको लागि एउटा तय गर्नुभएको होला र गर्नुहुन्छ होला नि त। हाम्रो सिमानाकाहरू खुला छन्, के हामीले चाहिँ सोह्रै आना हामी सही छौँ भन्ने हो र? होइन, पक्कै पनि होइन। के छ, बसेर सहजीकरण गरौँ भन्नुभएको, के तपाईँलाई हामी भूमि दिइहाल्छौँ, तपाईँ आएर बसिहाल्नुभयो भन्नुभयो र उहाँले? होइन नि, त्यो हुनसक्छ। खुला सिमानाका कारणले गर्दा उहाँहरूको पनि हामीले मिचेका होलाौँ, हामीले पनि उहाँहरूको मिचेका होलाौँ, बसेर संवाद मार्फत अगाडि बढ्छौँ भन्ने कुरा यो स्वागतयोग्य होइन। समाधान गर्नु चाहिँ स्वागतयोग्य होइन भने साथीहरू तपाईँहरू भनिदिनुहोस् न, म मात्रै बालेन शाहको मान्छे होइन होला नि त। मलाई एकदम विडम्बनाका साथ भन्छु म, यी 12 भाइ मिडिया कहाँ थिए, के गरेका थिए हामीलाई थाहा थिएन। हामीले कति अनुरोध गऱ्यौँ, हामी मर्ने अवस्थामा छौँ, हाम्रो आवाज पुर्याइदिनुहोस्, तपाईँहरूको पहुँच सरकारसम्म छ भन्दा हामीलाई व्यवस्था गरियो। आज यही युट्युबका साथीहरूले गर्दा म यो स्थानमा छु र तपाईँहरूमाथि म ससम्मान रूपमा अभिवादन पनि गर्न चाहन्छु। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू मेरो राज्यको मात्रै होइन, मेरो पनि एउटा साथी हो, तपाईँहरू एउटा अभिभावक हो। राज्यको चौथो अङ्ग भनेको यत्तिको हुनुपर्छ, जहाँ पीडा लुक्छ त्यहाँनिर मिडिया जानु पर्थ्यो, तर 12 भाइ मिडियाहरू जसले राष्ट्रिय मिडिया हुँ भनेर भन्नेहरू आएनन्, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। तपाईँहरूसँग धेरै प्रश्न छ मसँग, केही दिन अगाडि मेरो आफ्नै घटनाले पनि तपाईँहरू मलाई कति बेला प्रश्न सोधौँ भन्नेमा हुनुहुन्छ, तर आज म त्यो अवस्थामा छैन र म यहाँ प्रेस मिट गर्न सक्ने अवस्थामा थिइनँ। तर पनि आज एउटा सरकारी निकायमा रहेको उच्च स्तरको अफिसरले एउटा अफिसरलाई नै, यिनी अफिसर भन्दाखेरि तपाईँहरूलाई लाग्ला यति ठुलो मान्छे होला, यिनी आज पढिन्, यिनको बाबुआमाले पढाइन्, यिनको ट्यालेन्टसिपको कारणले अफिसर त बनिन्, तर यिनी 28 वर्ष मात्रै बाँकी छन्। यिनीलाई मैले कसरी बचाएको छु भन्ने कुरा त्यो न्युज 24को साथीहरूलाई पनि थाहा छ। हामीले केही समय गोपनीयता राख्दैनौँ त उनलाई बचाउन सकिन्छ भने मिडियामा नलिएर आउँ, किन भन्दा यो राज्यको अङ्ग हो, परिवर्तनको पक्षसँगै नयाँ सरकार आएको छ, यिनले न्याय पाउँछिन् होला भन्ने आशामा हामीले एक महिना थेग्यौँ। यिनी मर्ने अवस्थामा थिइन्, हरेक दिन हरेक दिन यिनी मलाई भेट्छिन्। अफिस गएर आएपछि म यहीँ सुत्दिन्छु दिदी भन्छन्, म जहाँ छु त्यहीँनिर आएर म आफ्नै पीडा कहाँ पोखाउँ, कसलाई पोखाउँ भनेर हिँडिरहँदाखेरि यो पीडितको आँसु मैले हेर्न सकिरहेको अवस्था छैन। मेरो अस्ति ह्याङ्गिङको केस तपाईँहरूलाई सबैलाई थाहा छ होला, मैले सुसाइड गरेको कुरा धेरै मिडियाहरूले लेख्नु भएको थियो। त्यो कुरा म यो पीडितहरूको पीडा देख्न नसकेर पनि हो, म आफ्नै पीडाले छटपटिरहेको छु, झनै यस्ता बहिनीहरू आएर म माथि रुनुहुन्छ, सरकार कहाँ छ, यो आवाजहरू देख्न नसकेर पनि मैले त्यो कदम चालेको थिएँ। यसको बारेमा तपाईँहरूलाई धेरै धेरै नै कुरा म पछि भन्छु। अहिले बहिनीको कुरा नै राख्न चाहन्छु। यिनी एउटा मधेसी समुदायमा जन्मेकी छोरी, मधेसी समुदायको तपाईँ हामी धेरैजना साथीभाइहरूलाई थाहा छ, मधेसमा घुम्टो ओढेर हिँड्ने, छोरीलाई पढाउन हुँदैन भन्ने दाइजो प्रथाको हाबी भएको ठाउँ, आज त्यो महिला मधेसी मुलुकको बहिनी केही गर्छु भनेर उनको बाउले साहस गरेर पढाएर आज अधिकृतमा नाम निकालेर अधिकृत बन्दै आउँदा पनि सरकारको निकायमा एउटा छोरी सुरक्षित छैनन् भने महिला कहाँनिर सुरक्षित हुन्छन्? यो मेरो सरकारलाई प्रश्न हो। यहाँभन्दा पहिला त ठुला दलालहरू थिए, ठुला पार्टीका व्यक्तित्वहरू थिए, हामी भिक्टिम भयौँ। अब नयाँ सरकार आउँदा पनि के अब महिलाहरू भिक्टिमै हुने हो? यो मेरो प्रश्न हो। प्रहरीमा गयो प्रहरीले नलिने, सरकारी निकायमा गयो त्यहीँ हुने, अदालतमा गयो उहाँहरूकै मान्छे भर्ती केन्द्र बनाउने, अनि महिला जाने कहाँ? महिला भएको कारणले मर्नै पर्ने हो। आज यिनी मर्ने अवस्थामा छन्। तपाईँहरू रिपोर्ट हेर्नुहोस्, मैले धेरै पटक सम्झाएँ। म ध्रुवजीलाई पनि, ध्रुव रिजालजी जो न्युज 24को हुनुहुन्थ्यो उहाँलाई म धेरै सम्मान गर्न चाहन्छु। जब म धेरै अवस्थामा थिएँ, मेरो यो घाँटीको पछाडि मलाई माइतीघरमा भएको आक्रमणपछि म उपचारमा थिएँ। त्यो टाइममा मैले ध्रुव सर मैले सकिनँ, के गर्ने होला, यो बहिनी त बचाउनु पर्छ है भन्दै गर्दाखेरि उहाँले चाहिँ उहाँलाई ह्यान्डओभर गरिरहनु भएको थियो। राति पनि ल है हामी छौँ भनेर बचाएको हो। ऊ धेरै पटक सुसाइड गर्ने कोसिस गरिसकेको बहिनी हो। आज मधेसी समुदायमा जन्मेका कारणले नै उनले केही भन्नै नपाउने हो। बुवा मम्मीले मारिदिनुहुन्छ दिदी, मलाई गाडिदिनुहुन्छ, म तपाईँसँग आएर बस्छु भन्छन्। म आफू बस्ने ठाउँ छैन, यो पीडितलाई के गर्ने? राज्य कहाँ छ? कसले हेरिदिने हो? शोभा पाठक त राज्य होइन होला। एउटा जनताको आवाज बोल्छु भन्दै गर्दाखेरि, परिवर्तनको पक्षमा लड्दै गर्दाखेरि एउटा म उहाँको प्रतिस्पर्धी चाहिँ हो यो सरकारको, तर म राज्यमा गइसकेको मान्छे होइन। आज यी दिदीबहिनीलाई मारिदिने हो त होइन, यिनी मात्रै होइन, दर्जनौँ महिलाहरू आज माइतीघर मण्डलामा छ। मैले सोचेको थिएँ परिवर्तनको सरकार आइसकेपछि चाहिँ त्यो माइतीघर मण्डलामा पीडित देख्न पाइँदैन होला भनेको थिएँ, झन् बढ्दो क्रममा छ साथीहरू। सरकार कहाँ छ? हो, यति बेला हामी सबैलाई थाहा छ, गृहमन्त्री सुदन गुरुङ हुँदै गर्दाखेरि शोभा पाठकको पनि आशाको दियो थियो र धेरै पीडितहरूले आशा गरेकै थिए। आज सुदन गुरुङले राजीनामा दिँदाखेरि ती पीडित अलपत्र परेका हुन्? यो हाम्रो प्रश्न पनि छ। आजसम्म गृह मन्त्रालयमा गृहमन्त्री भर्ती गर्न नसक्ने अनि टुथर्ड मेजोरिटी ल्याएको रासोपा कहाँ छ? त्यहाँभित्र के गृहमन्त्री बनाउने मान्छे नदेखेकै हो कि सुदन गुरुङको खुट्टा तान्ने अझै प्रवृत्ति बाँकी नै छ? होइन भने हरेक पीडित सडकमा रुवाउने, आज जेएनजीको मर्म र भावनाहरूलाई थन्क्याएर राख्ने अनि गृहमन्त्री खाली पद छोड्नकै लागि तपाईँहरूलाई मत दिएको हो त? पक्कै पनि होइन होला। यो प्रश्न मेरो सरकारलाई छ र न्यायालयलाई म भन्न चाहन्छु, यी बहिनी म नाम लिन चाहिनँ, किन भन्दा उनी एउटा अधिकृत पनि हुन् र एउटा सरकारको अलिकति बिहानै पनि मलाई धेरै सरकारका अङ्गहरूबाट फोन आइसकेको छ, शोभाजी कतिपय कुराहरू चाहिँ गोपनीयता राख्नुपर्ने होला, उहाँको पर्सनल कुरा पनि होला भनेर धेरै कुरा गरिरहँदाखेरि मैले उनको नाम लिन चाहिनँ, तर उनी अधिकृत हो। यो हाम्रो मान्छे होइन, पब्लिक मान्छे होइन, सरकारको मान्छे हो। आज सरकारले सरकारको मान्छेलाई संरक्षण गर्न सक्दैन भने हामीलाई के संरक्षण गर्ला? अब हामीले आशा कहाँनिर गर्ने? अनि न्यायालयले पहुँच पावर र पदकै भरमा बसिरहने हो कि अब पदभन्दा माथि उठेर पीडितहरूको आवाज र प्रमाणलाई सङ्कलन गर्ने हो? आशा गरेको छु। यत्र धेरै मिडियाहरूको मार्फत म भन्न पनि चाहन्छु, अहिलेको प्रधान न्यायाधीश मनोजजी आउनुभएको छ, हामीले आशा गरेका छौँ उहाँबाट निष्पक्ष रूपमा सूक्ष्म रूपमा प्रमाणहरू केलाएर न्याय दिनुहुनेछ भन्ने उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन्छु। पहिलाका न्यायाधीशहरू जस्तो कलङ्क बनेर तपाईँ नजानुहोला, कृपया हाम्रो अनुरोध छ। यद्यपि यो भयो भने महिला दिदीबहिनीहरू कालीको रूप लिएर त्यो सर्वोच्चको अगाडि आए भने तपाईँको अभिगत पनि के हुन्छ एक्का रहोस्, यो म तपाईँलाई भन्न चाहन्छु। न्यायालयमा मैले त्यति धेरै होइन, मलाई धेरै पीडा गरेका छन्। न्यायालयमा म भोगेको मान्छे हो, जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ न्यायाधीशहरू कस्ता हुन्छन् भनेर। केही छिनमा केही कुरा गर्छन्, 15वटा फोन आएपछि अर्को निर्णय हुन्छ त्यहाँनिर। आज एउटा संक्षिप्त आदेश भनिन्छ, एउटा कुरा लेखिन्छ, पूर्ण पाठ लिनेसम्म खिचडै पाकिसकेको हुन्छ, फेरि अर्को न्याय त्यहाँ चाहिँ अर्को कुरा लेखिसकेको हुन्छ। यही न्यायको लागि, यसकै लागि हामी लडेका थियौँ। अब यस्तो नहोला भन्ने हामीले आशा गरेका छौँ। म यो सरकारको अङ्गलाई भन्न चाहन्छु, केही दिन पछाडि मात्रै यिनको मुद्दा छ अरे, यिनी म मर्छु मर्छु भनेकी छिन्। दिदी म मरेँ भने पनि तपाईँले चाहिँ मेरो कुरा बोलिदिनुहोस् है भनेको भनाइ गरिसकेपछि मैले होइन तिमी आफै बोल्नुपर्छ, मरेर होइन बाँचेर लड्नुपर्छ बहिनी, तिमीले जतिको व्यक्तिले यसो बोल्न मिल्दैन भनेर म आज यहाँ आएको। मेरो आफ्नो शारीरिक अवस्थाले म आउन सक्ने अवस्था थिएन। यिनलाई मैले धेरै पटक भने, यिनी बाँच्छन् या मर्छन् साथीहरू, तपाईँहरूले मैले सकेसम्म बचाउँछु, तपाईँहरू हामी पनि लागौँ। राज्यले बचाउँछ या मार्छ मलाई थाहा छैन। जति बेला पनि म उनको गोठालो लागेर त हिँड्न सक्दिनँ, जान सक्दिनँ, म आफै पीडित छु, कति ठाउँमा पुग्न पर्ने हुन्छ, तर उनको बाँच्ने अवस्था मैले देखिरहेको छैन। यो राज्यले ध्यान दिन्छ कि दिँदैन, राज्य कहाँ छ? म राज्यलाई प्रश्न गर्न चाहन्छु र भन्छु यो सरकारलाई, बालेन सरकार, सुदन गुरुङ लगायतका व्यक्तित्वहरूलाई हामीले परिवर्तनको पक्षमा देखेको र युवाको ढुकढुकी बालेन सरकारलाई म वास्तवमै भन्ने हो भने बालेनजीलाई त म यो देशको आइकनको रूपमा लिन्छु। साँच्चीकै हामी जत्तिकै युवा म केही गर्छु, म यो देश बनाउँछु भनेर आउनुभएको छ, उहाँलाई हामीले स्वागत गरेका छौँ र मैले उहाँलाई हरेक पटक भन्ने गरेका छौँ। धेरै मान्छेले बालेनको सपोर्टर तपाईँ किन भन्नुभएको छ, यस मानेमा हो कि हामी परिवर्तनको पक्षमा थियौँ र हामीले युवाहरूलाई अगाडि बढाउन खोजिरहेका छन्। यी दलाल भ्रष्टहरूलाई, बलात्कारीहरू, हत्याराहरूलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउने पक्षमा हुँदै गर्दा उहाँ आउनु भएर हामीले स्वागत गरेको हो। यदि यो सरकारले पनि गरेन भने पहिलाको सरकारले त हेलिकप्टरको डोरी चढेर भाग्यो, यो सरकारले त्यो सम्मान पनि पाउने छैन। त्यो सम्मान बोकेर बसेका हामीसँग सामर्थ्य छ। यो कुरा यो सरकारले बुझ्न पनि म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अब सर्वोच्च अदालतमा यिनको मुद्दा हुँदैछ, श्रीमानहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू न्यायको मूर्ति बनेर एउटा मन्दिरमा पुजारीको हैसियतले सबैलाई निष्पक्ष रूपमा हेरेर पद र पावर पहुँचको भरमा नबसिकन, कोही सेस्तेदार होला रिलेटिभ, कोही न्यायालयमा काम गर्ने मान्छे होलान्, कोही आफन्त होलान्, त्यो होइन, प्रमाण के छ भन्ने कुरा हेरेर तपाईँले यिनलाई न्याय दिएर एउटा छोरीलाई बचाएर उदाहरणीय भूमिका गर्नुहुनेछ भन्ने आशा गरेको छु।